कालसर्प योग सिरिजमा हामीहरू आज कालसर्प योगको तेस्रो संस्करणमा छौँ। कालसर्प योग अब यसलाई कसैले दोष पनि भन्छ, कसैले छैन भन्छ, हैन। अब जे जे भने पनि वास्तवमा कालसर्प योगलाई कसैले सर्पयोग भने पनि, हैन, जे भने पनि यसको प्रभाव छ है। नामको पछाडि र विवादमा पर्नु हुँदैन। हामीले यसको अनुसन्धान गरेर हेर्दाखेरि त्यसको प्रभाव प्रत्यक्ष रूपमा देखिएको छ। र कालसर्प योग भनेको के हो त भन्दाखेरि जब सात ग्रहहरू जुन पिण्डीय ग्रहहरू छन्, ती पिण्डीय ग्रहहरू सबै राहु र केतुको फन्दाभित्र, अर्थात् राहु र केतु जहिले पनि एकअर्कादेखि सप्तममा रहन्छन्, त्यही बीचका भावभित्र यदि सबै ग्रहहरू पर्यो भने त्यसलाई कालसर्प योग भनिन्छ है। अब त्यसपछि कालसर्प योगमा पनि अब अर्को हुन्छ पूर्ण कालसर्प योग। पूर्ण कालसर्प योग हुनलाई के हुनुपर्छ त? सबै ग्रहहरू राहुको गोचरमा पर्ने गरी, राहुको गोचरीय छायामा पर्ने गरी रहेको अवस्थालाई पूर्ण कालसर्प योग भनिन्छ है। अब जस्तो यहाँ उदाहरणको लागि एउटा कुण्डली छ, अब यो पनि कालसर्प योग हो है, तक्षक कालसर्प योग। अब यो कालसर्प योग हो र यसमा चाहिँ के छ, कसरी कालसर्प योग बनेको छ त भन्दाखेरि सप्तममा राहु अनि लग्नमा केतु छन् र सबै ग्रहहरू यो राहु र केतुको एक्सेसभित्र अर्थात् तिनीहरूको फन्दाभित्र परेका छन्। त्यो कारणले गर्दाखेरि यो कालसर्प योगको निर्माण भयो। अब कालसर्प योगको निर्माण त भयो, तर राहु के गर्छन् त? राहु सधैँ वक्री गतिमा चाहिँ गोचर गर्छन्। वक्री अर्थात् उल्टो गति। उल्टो गति भनेको अब यहाँ तुला राशिमा छन् भने उदाहरणको लागि है, अब यहाँ तुला राशिमा है, अब यो प्रस्तुत कुण्डलीमा हामीले तुला राशिमा राखेका छौँ। अब तुला राशिमा छन्, अब तुला राशिबाट अब राहु गोचर गर्दा कता गर्छन् त भन्दाखेरि यता गर्छ है। राहु चाहिँ उल्टो गतिमा यसरी यतातिर गोचर गर्छन्। अब त्यता गोचर गर्दाखेरि अरू ग्रहमाथि परेन है। अब त्यसपछि अब पूर्ण कालसर्प योग हुनलाई के हुनुपर्छ त भन्दाखेरि यी ग्रहहरू जुन छन्, यी ग्रहहरू यतापट्टि है, यो साइडमा राहुको गोचर जता जान्छ त्यतापट्टि यदि ग्रहहरू सबै परेका छन् भनेदेखि त्यो पूर्ण कालसर्प योग हुन्छ है। अब त्यो पूर्ण कालसर्प योग हुन्छ भनेर यो कालसर्प योग होइन भन्ने कुरा होइन, यो कालसर्प योग हो, त्यो पूर्ण कालसर्प योग हो है। त्यसलाई भन्छ पूर्ण। पूर्ण भनेको त्यो बढी एक्सट्रिम हुन्छ, बढी चरम हुन्छ है, त्यो बढी प्रभावी हुन्छ। हुनलाई यो पनि कालसर्प योग नै हो, त्यो अझै बढी प्रभावित पार्ने खालको हुन्छ। अब त्यो जुन पूर्ण कालसर्प योग जुन छ, अन्त पूर्ण कालसर्प योग तपाईहरुलाई मैले एउटा उदाहरण देखाइदिन्छु। यो पूर्ण कालसर्प योग भयो। अब यहाँ कसरी पूर्ण कालसर्प योग भयो त? तपाईँले उदाहरणबाट बुझ्नुहोस्। यस्ता कैयौँ किसिमका चाहिँ तपाईँहरूको चाहिँ तपाईँहरू सामु आउन सक्छन् क्लाइन्टका कुण्डलीहरू। जुन भावमा परे पनि हुन्छ, जुन राशिमा परे पनि हुन्छ, त्यसले केही अब त्यस्तो अनुसारको चाहिँ फल त एक्स्ट्रा फलादेश त आफ्नो ठाउँमा छ, त्यो भावगत रूपमा राशिगत रूपमा रहँदाखेरि पार्ने प्रभाव। तर कालसर्प योगको सिर्जना हुने जुन विधि छ, जुन यसको नियम छ, त्यो नियम चाहिँ, त्यो सूत्र चाहिँ एउटै हो। जस्तो
जय श्रीमन नारायण गुरुजी।
जय श्रीमन नारायण। जस्तो यो तपाईँले देखिरहनु भएको छ, यो कुण्डलीमा राहु यहाँ छन् चतुर्थ भावमा है, अनि केतु छन् दशौं भावमा। सबै ग्रहहरू राहु र केतुको एक्सेसभित्र परे है, परे। अब यसमा के थियो त भन्दाखेरि राहु र केतु यहाँ छन्, अब ग्रहहरू यता परे पनि यो कालसर्पयोग नै हुन्थ्यो, अब यता पर्दाखेरि पनि कालसर्पयोग नै हुन्छ। फरक के छ त भन्दाखेरि यता पर्दाखेरि यो पूर्ण कालसर्पयोग भयो, यता पर्दाखेरि कालसर्पयोग हुन्छ है। फरक के छ? पूर्ण भन्ने कुराले के जनाउँछ त? बढी एक्सट्रिम हो, फुल हो है। अब यो चाहिँ नि पूर्ण कालसर्पयोग भयो। यसको चाहिँ सिद्धान्त के हो त भन्दाखेरि राहु जहिले पनि वक्री गतिमा जान्छन्, वक्री गतिमा जाँदाखेरि राहु जता जाँदैछन् त्यता ग्रहहरू छन् भनेदेखि त्यो पूर्ण कालसर्पयोग हुन्छ है। अब राहुको गोचर जता जान्छ त्यतातिर ग्रह छैनन् र अर्को साइडतिर ग्रहहरू छन् तर केतुभित्रै छन्, राहुदेखि सुरु भएर केतुभित्रै छन् भनेदेखि त्यो पनि कालसर्पयोग हुन्छ। अब अर्को हुन्छ आंशिक। आंशिक कालसर्पयोग हुनुलाई के हुनु पर्यो त भन्दाखेरि कमसेकम एउटा ग्रह अथवा दुईवटा ग्रह यसरी चाहिँ नि यो एक्सेसबाट बाहिर निस्केका छन् भनेदेखि चाहिँ त्यो आंशिक कालसर्पयोग हुन्छ है। अब तिनटै निस्के भनेदेखि त कालसर्पै भएन, त्यो त भङ्ग भइहाल्यो है। तर कमसेकम एउटा, जस्तो यहीँ हेर्नुहोस्, जस्तो मानिलिउँ अब शुक्र मानिलिउँ यता पञ्चम भावमा पऱ्यो है भनेदेखि के भयो त्यो आंशिक कालसर्पयोग भयो है, आंशिक कालसर्पयोग भयो। अब त्यसै गरी अब शुक्र यहाँ पञ्चममा बसे अनि त्यसपछि चन्द्रमा सप्तममा भयो भनेदेखि के भयो यो पनि आंशिक कालसर्पयोग भयो। तर यहाँ चाहिँ बुध पनि यता आएर बस्थे, त्यो कालसर्पयोग नै भएन, त्यो क्यान्सल भइहाल्यो। यसरी कालसर्पयोगको चाहिँ नि कालसर्पयोग, पूर्ण कालसर्पयोग, आंशिक कालसर्पयोग, यो चाहिँ के हो त? यो यिनीहरूको चाहिँ प्लेसमेन्टको आधारमा वर्गीकरण गरिएको। अब अर्को चाहिँ के हुन्छ त भन्दाखेरि फेरि यिनीहरूको कुन भावमा राहु र केतु बसेको कारणले गर्दाखेरि सिर्जना हुने 12 प्रकारका कालसर्पयोगहरू हुन्छन् है। 12 प्रकारका कालसर्पयोगहरूमा हामीले गत श्रृङ्खलामा अर्थात् कालसर्प सिरिजको दोस्रो संस्करणमा हामीहरूले 6 प्रकारका कालसर्पयोगको अध्ययन गरिसक्यौँ। 6 प्रकारका कालसर्पयोगको अध्ययन हामीले गरिसक्यौँ। अनन्त कालसर्पयोगदेखि हामीले महापद्म कालसर्पयोगसम्मको प्रभाव के कस्तो रहन्छ भन्ने विषयमा हामीले अध्ययन गरिसक्यौँ। अब आज हामीले तक्षकबाट अगाडि अध्ययन गर्छौँ है। तक्षक कालसर्पयोगदेखि माथि हामीले आज अध्ययन गर्छौँ। अब तक्षक कालसर्प योगको निर्माण कसरी हुन्छ त भने यहाँ जुन स्क्रिनमा तपाईँहरूलाई देखाइएको छ, सप्तम भावमा राहु र लग्नमा केतु भई सबै ग्रहहरू अब एकापट्टि परेको भनेर बुझ्दा नि हुन्छ, तपाईँले बुझ्ने आफ्नो तरिका हो है, एक साइडमा है। अब जस्तो यो कुण्डलीमा तपाईँले देख्नुहुन्छ यो तक्षक कालसर्प योग भन्दाखेरि के भएको छ भने राहु सप्तममा, केतु लग्नमा र सबै बाँकी ग्रहहरू के छन् त सप्तमदेखि अब यहाँ उदाहरणमा चाहिँ दशमसम्म छन्। अब यहाँ सप्तमदेखि लग्नसम्म जहाँ भए पनि यो कालसर्प योग नै हुन्छ। तर यसको चाहिँ सट्टा यदि यी सबै ग्रहहरू चाहिँ यतापट्टि भइदिएको भएदेखि के हुन्थ्यो? पूर्ण कालसर्प योग हुन्थ्यो। तर यो पनि कालसर्प योग नै हो, तक्षक कालसर्प योग हो। अब तक्षक कालसर्प योग भएको जातकलाई जिन्दगीमा के कस्तो चाहिँ नि फल हुन्छ, अर्थात् के कस्तो चाहिँ प्रभाव त्यो व्यक्तिलाई पर्छ त भन्ने विषयमा हामीले जानकारी लिनु आवश्यक छ। अब तक्षक कालसर्प योग भएको व्यक्ति पैतृक सम्पत्तिबाट सुख भोग गर्न पाउँदैन, पैतृक सम्पत्तिको सुख प्राप्त हुँदैन उसलाई है। त्यो व्यक्तिलाई पैतृक सम्पत्तिबाट सुख मिल्दैन, पाउँदैन। त्यो सम्पत्ति नै नपाउन सक्छ अथवा सम्पत्ति पाए पनि त्यो नष्ट भएर जान सक्छ अथवा त्यो पैतृक सम्पत्तिमा मुद्दा मामिला आदि भएर जे होस् त्यसले पैतृक सम्पत्तिबाट सुख प्राप्त गर्न सक्दैन। पैतृक सम्पत्ति पाउँदै नपाउने हुन सक्छ र पाइहाल्यो भने पनि अरू कसैलाई दान दिन सक्छ अथवा बर्बाद गर्न सक्छ। र यस्तो व्यक्ति प्रेम प्रसङ्गहरूमा पनि असफल रहन्छ, लभ रिलेसनसिपहरूमा पनि यो मान्छे फेलियर हुन्छ, त्यो चाहिँ सम्बन्धहरूमा सफल हुन सक्दैन। गुप्त सम्बन्धहरूमा पनि धोका हुन्छ। गुप्त सम्बन्धहरूमा पनि यो मान्छेलाई समस्या हुन्छ। गुप्त सम्बन्ध भनेको कतिपयले चाहिँ नि त्यो गुप्त सम्बन्ध शारीरिक सम्बन्ध हुनसक्छ, लभ रिलेसन हुनसक्छ, आर्थिक कुराहरूमा हुनसक्छ, कुनै न कुनै किसिमका गुप्त खालका सम्बन्धहरू कुनै न कुनै बेनिफिटको लागि मान्छेले राखेका हुन्छ, त्यस्तोमा पनि यो मान्छेलाई धोका हुन्छ। वैवाहिक जीवन सामान्य रहन्छ, त्यति राम्रो सुमधुर रहँदैन र कहिले कहिले यति खराब भइदिन्छ त्यो सम्बन्ध, यति खराब भइदिन्छ कि त्यो सम्बन्ध विच्छेदसम्म पुग्न सक्छ, त्यो अलग हुनेसम्म चाहिँ त्यो चाहिँ विवाद पुग्न सक्छ। यो तक्षक कालसर्प योग भएको व्यक्तिलाई हुने समस्याहरू हो। अब तक्षक पछि अर्को हुन्छ कर्कोटक। कर्कोटक कालसर्प योग। कर्कोटक कालसर्प योग भन्नको लागि अष्टम भावमा राहु, यसलाई राशिगत रूपमा नहेर्ने भावगत रूपमा मैले भनेको सुनेर बुझ्नु होला है। यहाँ तपाईँलाई एउटा उदाहरणको लागि एउटा चाहिँ पेस गरिरहेको छु, मेष लग्नको कुण्डली छ है। अब जुनसुकै लग्नको कुण्डली होस्, यो चाहिँ नि के हुन्छ त भावगत हिसाबले अष्टम भावमा राहु र दोस्रो भावमा केतु भई बाँकी सबै ग्रहहरू जुन साइडमा भए पनि हुन्छ है। राहुबाट दाहिने अथवा देब्रे जता भए पनि हुन्छ है। त्यो चाहिँ नि कर्कोटक कालसर्प योग हुन्छ है। अघि मैले भने बमोजिम पूर्ण कालसर्प योग भइदियो भने त्यो बढी एक्सट्रिम हुन्छ र राहुको गोचरतिर नपर्ने भए तापनि, पूर्ण कालसर्प योग नभए तापनि त्यो पनि प्रभावकारी हुन्छ। पूर्ण भइदियो भने बढी एक्सट्रिम हुने। अब यो कर्कोटक कालसर्प योग भएको जातकलाई जिन्दगीमा के कस्तो चाहिँ नि प्रभाव पर्छ त त्यो कालसर्प योगले भन्दाखेरि कर्कोटक कालसर्प योग जसको कुण्डलीमा छ त्यो व्यक्तिलाई भाग्योदयमा रुकावट, बाधा, व्यवधान आउँछ। मतलब मान्छेको चाहिँ एउटा भाग्योदय भन्ने हुन्छ। भाग्योदय हुने भनेको चाहिँ त्यो समयपछि त्यो व्यक्तिको चाहिँ जिन्दगीमा राम्रो हुँदै जान्छ है। त्यसको चाहिँ धन सम्पत्ति बढ्दै जाने, त्यसको चाहिँ पेसागत स्थिति एकदमै स्थिर भएर जाने हैन, एकदम त्यो हैन बलियो पक्का भएर जाने। अनि त्यसै गरी वैवाहिक सम्बन्ध, सन्तान आदि उसको इज्जत मान प्रतिष्ठादेखि लिएर हरेक कुराहरू चाहिँ अब राम्रो हुँदै जाने जुन एउटा बेला हुन्छ त्यसलाई भाग्योदय भनिन्छ। भाग्योदयमा रुकावट हुन्छ। यो खालको छ नि यो कर्कोटक कालसर्प योग भएको व्यक्तिलाई भाग्यले साथ दिँदैन कि धेरै लामो समयसम्म भाग्यले साथ दिँदैन। त्यसै गरी जागिर पाउन र त्यसमा बढुवा हुनलाई पनि धेरै कठिनाइ आउँछ। जागिर पाउन जस्तो कतिपय मान्छेहरू कस्तो हुन्छ भने जागिर सजिलै पाउने हुन्छ भने कतिपय मान्छेहरूलाई चाहिँ जागिर पाउनको लागि धेरै चाहिँ लामो समय धेरै पटक कम्पिटिसन गर्नुपर्ने, धेरै चाहिँ त्यसको लागि चाहिँ एफोर्ट लगाउनु पर्ने, धेरै खर्च गर्नुपर्ने यस्तो खालको चाहिँ हुनसक्छ। बढुवाको लागि पनि आफैसँग चाहिँ जागिर खाएकाहरू चाहिँ धेरै माथि पुगिसकेका हुन्छन्। यस्तो व्यक्तिहरूलाई चाहिँ बढुवा नभइकन तल्लो स्तरमा बसेर काम गर्नु परेको हुन्छ। त्यसै गरी कहिले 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 माथिल्लो पदमा पुगिसकेको मान्छे फेरि चाहिँ तल्लो पदमा बसेर काम गर्नुपर्ने अवस्था पनि सिर्जना भइदिन्छ यस्तो व्यक्तिलाई। यो कर्कोटक कालसर्प योग भएको व्यक्तिलाई हुने फल हो। त्यसपछि शङ्खचूर्ण कालसर्प योग। शङ्खचूर्ण कालसर्प योग हुनको लागि कुण्डलीमा नौ भावमा राहु र तृतीय भावमा केतु भई सबै ग्रहहरू नौ भावदेखि तृतीय भावसम्म छन् भने अथवा अष्टमदेखि तृतीय भावसम्म छन् भने यस्तो अवस्थामा चाहिँ के हुन्छ, शङ्खचूर्ण कालसर्प योग हुन्छ। यसरी शङ्खचूर्ण कालसर्प योग भएको जातकलाई जीवनमा शङ्खचूर्ण कालसर्प योग भएको जातकलाई पहिलो कुरा त भाग्यले साथ दिँदैन। अहिलेको जस्तै भाग्योदयको लागि चाहिँ नि अनेक अडचनहरू, अनेक बाधाहरू आउँछन्। त्यसै गरी व्यावसायिक प्रगति र जागिरमा बढुवा तथा पढाइ लेखाइमा पनि धेरै विघ्न बाधाहरू आउँछ। बिचमा पढाइ छुट्ने अथवा फेल हुने अनेक खालका समस्याहरू आउँछ। त्यसै गरी यो सबैको कारण चाहिँ फेरि यो स्वयं व्यक्ति भन्छ, अरूको कारणले होइन फेरि यो स्वयं आफ्नै कारणले गर्दाखेरि यसको चाहिँ जागिरमा, पढाइमा, आफ्नो भाग्योदयमा आदिमा चाहिँ समस्या आउँछ। त्यसै गरी यस्तो व्यक्ति अरूको पनि जुन अरूको भाग पनि खोज्ने खालको, अरूको भाग पनि खोज्ने खालको हुन्छ र धर्मको खेलवाड गर्ने खालको हुन्छ। उनीहरूले धर्मको खेलवाड गर्ने खालका हुन्छन्। कहिले चाहिँ नि धर्म मान्ने, कहिले नमान्ने, यस्तो खालको गतिविधि भएका हुन्छन् यिनीहरू। त्यसपछि अर्को कालसर्प योग छ, जुन दशौं भावमा राहु र चतुर्थमा केतु भई सबै ग्रहहरू दशौंदेखि चौथो भित्र अथवा चौथोदेखि दशौँभित्र एक साइडमा छन् भने घातक कालसर्प योगको निर्माण हुन्छ। घातक कालसर्प योगको निर्माण जसको कुण्डलीमा हुन्छ त्यो घातक कालसर्प योग निर्माण भएको व्यक्तिको जीवनमा, यस्तो व्यक्तिको जीवनमा वैवाहिक जीवनमा तनाव हुन्छ। वैवाहिक जीवनमा तनाव, लडाइँ झगडा आदि समस्याहरू हुन्छ। पैतृक सम्पत्ति पनि त्यति छिटो पाउँदैन, पैतृक सम्पत्ति पनि त्यति छिटो पाउँदैन, ढिलाइ हुन्छ, धेरै ढिलाइ हुन्छ। यस्ता व्यक्ति आफ्नो पेसाको लागि सधैँ सधैँ चिन्तित र दुखी हुनुपर्छ। सधैँ चिन्तित हुन्छन् यिनीहरूले। व्यापार गरेको छ भने पनि व्यापारमा धेरै समस्याहरू, जागिर खाएको छ भने त्यसमा धेरै समस्याहरू भइरहन्छन् र ऋण पनि धेरै लाग्छ यस्तो मान्छेहरूलाई। र यिनीहरूको मुटु र फोक्सो सम्बन्धी समस्याहरू, छातीको समस्याहरू चाहिँ हुन्छ यस्तो व्यक्तिलाई। घातक कालसर्प पछि विषधर कालसर्प योग, विषधर कालसर्प योगको सिर्जना जसको कुण्डलीमा भएको हुन्छ विषधर कालसर्प योग, 11औं भावमा राहु र पञ्चममा केतु रही बाँकी ग्रहहरू राहु र केतुको एक्सेसभित्र छन् भनेदेखि त्यो चाहिँ विषधर कालसर्प योगको निर्माण हुन्छ। र जसको कुण्डलीमा विषधर कालसर्प योगको निर्माण भएको छ ती व्यक्तिहरूमा विषधर कालसर्प योग निर्माण भएका व्यक्तिहरूमा राम्रो शिक्षा हासिल गर्ने, राम्रो शिक्षा हासिल गर्ने, पुत्रको प्राप्ति हुने, उदारवादी, राम्रो शिक्षा हासिल गर्ने, उदारवादी, त्यसै गरी पुत्रको प्राप्ति, उदारवादी हुँदाहुँदै पनि कहिले कहिले घरमा कलहको सामना गर्नुपर्छ। र कुनै पनि बेला यिनीहरू अरूलाई राम्रो साथ दिन सक्ने, अरूको चाहिँ एकदमै धन्यवादको पात्र बन्ने यस्तो सम्भावना रहन्छ। अब त्यसै गरी अब अन्तिम कालसर्प योग जुन शेषनाग कालसर्प योग हुन्छ, शेषनाग कालसर्प योग, शेषनाग कालसर्प योग हुनको लागि बाह्रौँ भावमा राहु र छैटौँ भावमा केतु भई सबै ग्रहहरू राहु र केतुको एक्सेसभित्र, अर्थात् छैटौँदेखि बाह्रौँ अथवा बाह्रौँदेखि छैटौँमा सबै ग्रह छन् भने शेषनाग कालसर्प योग, शेषनाग कालसर्प योग जसको कुण्डलीमा छ त्यो व्यक्ति, यस्तो व्यक्तिको जीवनमा यिनीहरूको विरुद्ध तन्त्र मन्त्रको प्रयोग धेरै हुन्छ। यस्ता व्यक्तिहरूको विरुद्ध तन्त्र मन्त्रको प्रयोग धेरै हुन्छ। मानसिक रोग लाग्ने सम्भावना रहन्छ। तर राहुको साथमा मङ्गल छन् भने, राहुको साथमा यदि मङ्गल छन् भने सबै शत्रुहरू परास्त भएर जान्छन्, उसको केही बिगार्न सक्दैन। विदेश यात्राबाट लाभ हुन्छ, अर्थात् विदेश जाँदाखेरि राम्रो हुन्छ। र पार्टनरसिप गर्यो भने यिनीहरूलाई पार्टनरसिपमा चाहिँ नोक्सानी हुन्छ। विदेश जाँदा राम्रो, तर पार्टनरसिप गर्दाखेरि यिनीहरूलाई नोक्सानी हुन्छ। यसरी हामीले कालसर्प योगका विभिन्न प्रकारहरू, जस्तो एउटा चाहिँ कालसर्प योग, अर्को पूर्ण कालसर्प योग, त्यसै गरी आंशिक कालसर्प योग, यो तीन भागमा हामीले छुट्याएर अध्ययन गऱ्यौँ। त्यसपछि फेरि कालसर्प योगलाई पनि राहु र केतुको चाहिँ स्थानगत रूपमा हामीले 12 प्रकारका कालसर्प योगको अध्ययन गऱ्यौँ, तिनीहरूको चाहिँ फलको अध्ययन गऱ्यौँ। अब हामीले जुन तिनवटा प्रकारको छ त्यो चाहिँ एउटा के हो त, तिनीहरूको लेभल हो कि तिनीहरूले कतिको बलवान छ भन्ने त्यो बलको आधारमा है। कालसर्प योग, आंशिक कालसर्प योग र पूर्ण कालसर्प योग। आंशिक कालसर्प योग भनेको चाहिँ नि कम प्रभावकारी, कालसर्प योग भनेको पुरै प्रभावकारी र पूर्ण कालसर्प योग भनेको चाहिँ नि एकदमै प्रभावकारी रहन्छ। यी जुन फलहरू छन् नि, यी फलहरू त्यही नै हो, फलहरू त्यही नै हो, तर तिनको चाहिँ त्यो जुन स्तर हुन्छ नि, कति एक्सट्रिममा जान्छ भन्ने कुरा हो। त्यो चाहिँ नि त्यो पूर्ण परेको छ भने बढी एकदमै बढ्ता हुन्छ। जस्तो घरमा झगडा हुन्छ भनेको ठाउँमा चाहिँ पूर्ण परेको छ भने घरमा पिटापिटै हुन्छ, तोडफोड हुनसक्छ त्यहाँभित्र, होइन। अब आंशिक छ भनेदेखि मुखले मात्रै हुनसक्छ र कालसर्प योग छ भनेदेखि जेनरली झगडा भइरहने, कहिले कुरो मिल्दै नमिल्ने त्यस्तो खालको अवस्था रहन्छ। अब एउटा चाहिँ यो पूर्ण होइन, यो पूर्ण चाहिँ भनेको सबैभन्दा एक्सट्रिम हो कि त्यसको यसरी पूर्ण कालसर्प योग हुन्छ। पूर्ण कालसर्प योग भइदियो भनेदेखि मान्छेमा एकदमै बढी अब यसको चाहिँ नि फलादेश होइन, हुन त भावगत रूपमा नै फरक पर्छ। र तपाईँले के भन्दैछ भने कालसर्प योग हुँदैन भनेर कसैले भन्छ नि, हो त्यो हुँदैन भन्नेहरूको पनि ठिक छ, किनभने यसलाई कालसर्प नभनी फलादेश गर्न मिल्यो नि त, फल त उही हो, कुरो हुन्छ नि। त्यो कालसर्प हुँदैन भन्नेले कालसर्प भन्ने शब्द प्रयोग नगर्ने त हो नि, बाँकी ग्रहको प्लेसमेन्टको आधारमा त फलादेश आइहाल्छ, कुरो हुन्छ नि। त्यही भएर त कालसर्प छ भन्ने छैन भन्ने कुरो एउटै हो, कुरो हुन्छ नि। यति हो कि कसैले कालसर्प योगको नाममा अलि बढी बढी पैसा उठाएर आएको भएर अर्को वर्गले चाहिँ त्यो विरोध गरे मात्रै हो, ए कुरो हुन्छ नि। कसैले सर्पयोग भनिदिन्छ, कसैले कालसर्प भनिदिन्छ, कसैले छैन भनिदिन्छ। त्यो छैन भन्नेले फलादेश गर्ने बेला त यही फलादेश गर्ने हो फेरि है। र जसको चाहिँ यो पूर्ण हुन्छ नि, पूर्ण भएको मान्छेहरूको चाहिँ बढी मात्रामा के हुन्छ भने मान्छे एकदमै जिद्दी, एकदमै घमण्डी, एकदमै उग्र, एकदमै क्रूर हुन्छ कि मान्छे है। कुनै पनि कुरा चाहियो भनेपछि चाहियो चाहियो उसलाई है, कुनै पनि हालतमा चाहियो कि अर्कोले चाहिँ मेरो यस्तो छ यस्तो छ भनेर भने जस्तो कोही बच्चाहरू हुन्छ नि, अब आजकल त अलिक बढी फेसिलिटी छ, पहिला पहिला हुन्छ नि दसैँमा चाहिँ नि अब कपडाहरू किनिदिने, यताउति सामान किनिदिने बेला अब कुनै बच्चालाई चाहिँ अब नकिनिदिँदा नि चुप लाएर बस्छ, अथवा चाहिँ एउटा चाहिँ आइटम किनिदिए पनि उसलाई ठिक छ। अब कोही हुन्छ उसलाई जे चाहियो त्यो दिनै पऱ्यो कि, नदियो भने त्यो रोएर कराएर भात नखाएर अथवा चाहिँ जे अनेक गर्छ, अनेक तमासा गर्छ। कोही बच्चाहरू बाटैमा सुत्दिन्छन् नि उसलाई चाहिँ भनेको चिज भएन भने। अब उसलाई जसरी पनि हुनै पर्यो है, उसलाई चाहिँ बडा ठुलो ठुलो चाहिँ सपना देख्ने, जिद्दी घमण्डी, लडाइँ झगडाहरू गर्ने बढी मात्रामा त्यस्तो खालको हुन्छ। र 35-36 वर्षसम्म यिनीहरू चाहिँ अति नै मानसिक रूपमा यिनीहरू आफै पनि विक्षिप्त हुन्छन्, आफै पनि बढी उग्र हुन्छन्, आफै चाहिँ झगडिया हुन्छन्, आफै बढी रिसा हुन्छन् होइन। र यिनीहरूको के हुन्छ समस्या, पारिवारिक घरको मान्छेले धोका, साथीहरूले धोका, आफन्तले धोका, श्रीमान श्रीमतीमा कुरा नमिल्ने, दाम्पत्यमा चाहिँ सुमधुर नहुने, यति समस्या चाहिँ नि यो कालसर्प योग भएको व्यक्तिलाई हुन्छ, पूर्ण भएकोलाई चाहिँ नि बढी मात्रामा रहन्छ है। र यस्ता व्यक्तिहरू जो छन्, जस्तो पूर्ण कालसर्प योग भएको व्यक्तिहरू, अब यी व्यक्तिहरू यदि अब यिनीहरूलाई बढी समस्या के भनेको छ भन्दाखेरि 36 वर्षसम्म बढी समस्या हुन्छ भनेर भन्छ है। 36 वर्षसम्म समस्या बढी हुन्छ भनेर भन्छ। कसैले चाहिँ 36 वर्षसम्म समस्या हुने, त्यसपछि समस्या हुन्न भन्छ। यो भन्न खोजेको कुरा के हो भन्ने बुझ्नुपर्छ। यसलाई यसले भन्न खोजेको के हो भन्ने कुरा बुझ्नुपर्छ। जस्तो माङ्गलिक भएकोलाई पनि भन्छ नि, ल 33 वर्षपछि बिहा गरिदिनु ठिक हुन्छ भन्छ है। वास्तवमा यो मान्छेहरूले बुद्धि पुर्याएर भनेको हो कि बुझ्नु नि, त्यो ध्यान दिएर सुन्नुहोस् है। मान्छे अब 33 वर्ष हुँदासम्म बिहा नपाएपछि त्यो मान्छेको हालत के हुन्छ? अब त्यसले त के हुन्छ, एउटा बुढी पाएदेखि होइन राम्रोसँग स्याहार गरेर राख्थेँ, माया गरेर राख्थेँ भन्ने अवस्था पुगिसकेको हुन्छ क्या त्यो मान्छे। अब त्यो मान्छे चाहिँ झगडा गरेर ए लडाइँ गर्नेवाला छैन अब, कुरो हुन्छ नि। जिन्दगीको त्यो उमेरसम्म उसले बिहा गर्न पाएन, अथवा पहिला धोका भयो, अथवा बिहा चाहिँ बिचमा भाँचियो, अथवा चाहिँ बुढी पहिला गयो, अथवा के भयो, अनेक भयो। अब 33 वर्षपछि चाहिँ नि माङ्गलिकको चाहिँ राम्रो हुन्छ भनेको किन भन्दाखेरि 33 वर्ष भइसकेपछि त उसले बिचरा धेरै भोगिसक्छ क्या बिचरा है, धेरै भोगेर अब त्यो मान्छे चाहिँ शान्त भइसकेको हुन्छ है। कालसर्पयोगको पनि 36 वर्षपछि चाहिँ यसको प्रभाव हुँदैन, त्यसपछि शान्ति गर्न पर्दैन भनेको किन हो भन्दाखेरि 36 वर्षसम्म पुग्दाखेरि कि चाहिँ त्यो मरिहाल्छ हुन्छ नि, शान्ति गर्ने कि मरि नै हाल्छ त्यो मान्छे, किनभने एक्सिडेन्ट पनि धेरै हुन्छ है कालसर्पयोग भएका मान्छेहरूको है। अनि किन भन्दाखेरि तिनीहरूले अरूलाई जित्नु पऱ्यो होइन, रोडमा आफूभन्दा अगाडि कोही जानै भएन, आफूले ओभरटेक गर्नु पऱ्यो होइन, अनि यिनीहरूको एक्सिडेन्ट पनि हुन्छ। अनि यस्तो भइसकेपछि कि यिनीहरू मर्छन्, कि घाइते हुन्छन्, कि मर्छन्, कि चाहिँ नि यिनीहरू के गर्छन् त त्यस्तै काम समातिसकेका हुन्छन्, त्यसपछि यिनीहरूलाई समस्या हुँदैन कि, त्यो समस्या समस्या लाग्दैन कि, कुरो हुन्छ नि, समस्या समस्या लाग्दैन, कुरो हुन्छ नि। जब एउटा मान्छे हुन्छ नि, सर्वसाधारण मान्छे, एउटा सामान्य चाहिँ आफ्नो जीविका गरेर बसिरहेको मान्छेहरू हुन्छ, त्यो मान्छेलाई कसैले एक झापड हान्यो भनेदेखि बिचरा जिन्दगीभरि सम्झिन्छ, कुरो हुन्छ नि होइन। तर चाहिँ नि हेर्नु, गिरिजाप्रसाद कोइरालाहरू त्यो प्रधानमन्त्री भइसकेका मान्छे पनि उहाँ पुलिसले समातेर चाहिँ नि लट्ठीले टाउका हान्दै चाहिँ त्यो भ्यानभित्र कोच्दाखेरि उनीहरूलाई त केही पनि हुन्न है, उनलाई केही पनि हुन्न, किनभने उनले त पचिसक्यो नि। यी नेताहरूलाई कतिले गाली गर्दा यिनलाई केही पनि हुन्न, जति गाली त्यो गाली ल तपाईँहरूलाई कसैलाई गरिदिनुपर्छ, त्यसको चाहिँ 1% मात्रै गाली गरिदिनुपर्छ, मान्छे गाउँको मान्छे सामान्य मान्छे धरधरी हुन्छ, जिन्दगीभरि राति पनि निन्द्रा लाग्दैन त्यो मान्छेलाई, कुरो हुन्छ नि। त्यही भएर 36 वर्षपछि कालसर्प योगको प्रभाव हुँदैन भनेको पनि त्यही भएर हो, किनभने 36 वर्षसम्म कि चाहिँ त्यो मान्छे मर्छ, कि चाहिँ चोटपटक घाउ ठुल्ठुलो चाहिँ नि के अरे अङ्गभङ्ग केही हुन्छ, कि चाहिँ त्यो मान्छे यस्तै काम गर्छ, ठेक्कापट्टा राजनीति अथवा चाहिँ त्यो के अरे डिस्कोहरू क्लबहरू होइन जिमहरू त्यस्तै चलाएको हुन्छ, त्यसलाई चाहिँ सामान्य चोटपटक यताउति कुटपिट यताउति त्यो कसैले गाली गर्ने खर्काउने त्यो कुरा उसलाई सामान्य भइसक्छ। अस्ति भर्खर मैले एकजना मान्छे भेटाएको थिएँ, त्यो के अरे स्टुडियोमा गएको एकजना त्यो मान्छे आएर ओहो तपाईँलाई मैले 500 दिन थियो, ढिला भयो माइन्ड नगर्नुहोस् भन्दै 500 ल्याएर फिर्यो। उसले ठिकै छ भनेर त्यो 500 दिनले अझै स्पष्टीकरण दिइरहेको छ, हेर्नु मेरो त एक्सिडेन्ट भएर हेर्नु न, ए हो र मेरो त्यस्तै भयो भन्छ त्यसले त्यो स्टुडियोवाला होइन। अनि के भयो भने त मेरो स्कुटी गएर ठोकियो नि त, केमा भने बाइकमा ठोकियो भन्दा उसले के भन्छ, उसले मेरो गाडी ठोकियो भन्छ। अनि अब फेरि त्यो गाडीवालाले त्यो स्टुडियोवाला भन्छ अलिक विचार पुऱ्याएर चलाउनु पर्छ नि, अनि के विचार पुऱ्याउनु दाइ भन्छ भने होइन बिस्तारै चलाउने कहाँ अब हतार भयो भने कहाँ बिस्तारै विचार पुऱ्याउने भनेर हुन्छ भन्छ उसले होइन। अब भनेको ती दुइटै अङ्गारक अङ्गारक वाला हुन् कि तिनीहरू, अब दुइटैको एक्सिडेन्ट भयो बिचरा समस्या नै भएको छ, अब उल्टै उसलाई सम्झाउँछ बिस्तारै चला राम्रोसँग चला भन्छ, उसले हतारमा कहाँ बिस्तारै चलाउने भन्छ पनि अझै नि मान्दैन होइन। 36 वर्ष अहिले पुगेको छैन कि कुरो त्यही भएर यसरी यो वर्ष भनेको चाहिँ मान्छेले भोगेर हुने हो, भोगेको छैन भने त्यसलाई पछि पनि हुन्छ, र त्यो मान्छेले भोगेको छैन, चेतेको छैन, त्यसले बुझेको छैन भनेदेखि त्यो पछि पनि त्यसको प्रभाव परि नै रहन्छ। ल हाम्रो कालसर्प योगको अध्ययन हामीले सम्पन्न गऱ्यौँ। अब हामी अर्को सिरिजमा प्रवेश गर्छौँ। अर्को चाहिँ छ हाम्रो साढे साती अढैया सम्बन्धी। साढे साती अढैयाको पनि हामीले गणना गर्न सिकिसकेका छौँ, त्यसका लक्षणहरूको बारेमा पनि हामीले बुझिसकेका छौँ। अब त्यसका अरू केही थप कुराहरू, उपायका कुराहरू हामी गर्छौँ।